व्याकरण नेपालीलाई सहज र सरल रूपमा बुझाउने क्रममा भाइ बहिनीहरूमाझ अर्को एउटा भिडियो लिएर म आज उपस्थित भइसकेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आज पढ्ने पाठतिर लागौँ हामी। आज हामीले पढ्ने पाठको शीर्षक रहेको छ टुक्का र यसको वाक्यमा प्रयोग। टुक्का भनेको के हो त? किन यो समाजमा धेरै प्रचलित छ भन्दाखेरि टुक्का एकभन्दा बढी निश्चित शब्दहरू मिलेर बनेको हुन्छ र यो शब्द समूहले आफ्नो शाब्दिक अर्थ गुमाएर विशिष्ट अर्थ वा रूढ अर्थ ग्रहण गरेको हुन्छ। यस्तो आफ्नो शाब्दिक अर्थ गुमाएर विशिष्ट वा रूढ अर्थ ग्रहण गर्दछ भने त्यसलाई टुक्का भनिन्छ। टुक्कालाई वाक पद्धति, वाक्यांश, वागधारा यी आदि विभिन्न शब्दहरूले चिनिन्छन्, तर प्रचलित चिन्ने नाम भनेको चाहिँ टुक्का नै हो। टुक्का हुनका लागि शब्द समूहले सामान्य वा शाब्दिक अर्थ नदिएर विशिष्ट वा परम्परादेखि मानिआएको रूढ अर्थ प्रस्तुत गर्नुपर्दछ। जस्तै एउटा उदाहरण हेर्नुहोस् त, यहाँ नाक काट्नु। नाक काट्नुको सामान्य अर्थ के हुन्छ भन्दाखेरि कुनै हतियारले नाक काट्यो, भाइले खुकुरी चलाउँदा चलाउँदै आफ्नो नाक काट्यो। यसको सामान्य अर्थ साँच्चै नै नाक काट्नु भन्ने हुन्छ, तर यो नाक काट्नु शब्दको विशिष्ट अर्थ चाहिँ के हुन्छ त भन्दा इज्जत फाल्नु। इज्जत फाल्नुलाई वाक्यमा प्रयोग गरेर हेरौँ त, भ्रष्टाचार गरेर नेताले हाम्रो देशको नाक काटे, इज्जत फाले। नाक काट्नुसित इज्जत फाल्नुको कुनै सम्बन्ध हुँदैन, तर अर्थ विशिष्ट बोकेको छ। यस्तो अर्थ परम्परादेखि चलिआएको हुन्छ, अहिले हामीले बनाउन मिल्दैन। यो रूढ हुन्छ, धेरै अगाडिदेखि चलिआएको हुन्छ, समाजमा प्रचलित हुन्छ। त्यस्तो अर्थ बोकेको शब्दलाई नै टुक्का भन्छौँ हामी। टुक्काले विशिष्ट अर्थ बोके तापनि यो एक्लै प्रयोग हुँदैन भाइ बहिनीहरू। टुक्कालाई वाक्यमा प्रयोग गरेपछि मात्रै यसको विशिष्ट अर्थ प्रकट हुन्छ। टुक्का मात्रै भन्दाखेरि अर्थ प्रकट नहुन सक्छ, विशिष्ट खालको सामान्य बुझिन सकिन्छ, तर जब हामी वाक्यमा प्रयोग गर्छौँ, वाक्यमा प्रयोग गरिसकेपछि त्यो टुक्काले दिने विशिष्ट अर्थ हामीलाई थाहा हुन्छ। भाषालाई संक्षिप्त र व्यङ्ग्यपूर्ण बनाउनका लागि टुक्काको महत्त्व अत्यन्त धेरै छ। अथवा टुक्काको प्रयोगले भाषाको चमकमा नै फरक पर्दछ, भाषालाई गहन बनाउँछ, भाषालाई व्यङ्ग्यपूर्ण बनाइदिन्छ। धेरै शब्दहरूको प्रयोगको साटो एउटा टुक्काको प्रयोग गरेर यदि बोलियो लेखियो भने त्यो गहन हुन्छ। त्यस भएर टुक्काले भाषालाई गहन बनाउने रहेछ र भाषालाई अर्थपूर्ण पनि बनाउने रहेछ। यसरी हामीले टुक्काको परिभाषा थाहा पाइसकेपछि अब यहाँ केही टुक्का र तिनको वाक्यमा प्रयोग गरिएका केही उदाहरणहरू हेरौँ र तिनीहरूलाई भाइ बहिनीहरूले कापीमा टिप्दै जानुहोस् अथवा आफूले नसुनेका र आफूलाई थाहा नभएका यस्ता टुक्काहरू कापीमा टिप्दै जानुभयो भने जीवनमा यसले केही न केही अर्थ राख्छ र जीवनमा केही न केही काम दिन्छ। हेर्नुहोस् त अब केही टुक्काहरू र तिनको वाक्यमा प्रयोग। अघि सर्नु। अघि सर्नु भनेको आँट गर्नु। जल्दै गरेको घरभित्र पस्न रवि अघि सरेको थियो। अर्को टुक्का रहेको छ अङ्कमाल गर्नु। अङ्कमाल गर्नु भनेको मित्र ठान्नु। हिजोसम्म शत्रु चाहिँ व्यवहार गर्ने श्याम र हरि आज त अङ्कमाल गर्दै हिँडेका छन्। अड्डी लिनु, जिद्दी गर्नु। म मावला जान्छु भनेर भाइले अड्डी लियो। अनुसरण गर्नु, पछ्याउनु। असल मानिसको चरित्र सबैले अनुसरण गर्नुपर्दछ। अलप हुनु, हराउनु। कार्यक्रममा झुलुक्क झुल्किएका मुखिया कति छिटो अलप भए, मैले त पत्तै पाइनँ। अलाप बिलाप गर्नु, रुनु। बुबा बिरामी परेदेखि सीमा अलाप इलाप गरेर बसेकी छे। अवतार लिनु, अर्कै रूपमा आउनु। विदेश गएपछि त प्रमिलाले नयाँ अवतार लिइछ नि। आँखाको कसिङ्गर हुनु, शत्रु बन्नु। असल कार्य गर्दा गर्दै विभीषण रावणको आँखाको कसिङ्गर भएका थिए। आँखाको विष मार्नु, निदाउनु। रातभरि अनिदो भएकाले एकछिन आँखाको विष मार्न पाए आनन्द हुन्थ्यो। आँखा खानु, तिरमिर पार्नु। तिम्रो रातो सारीले सबैको आँखा खायो। आँखा चिम्लनु, मतलब नराख्नु। देश बनाउने काममा सबैले आँखा चिम्लेपछि कसरी देश विकास हुन्छ त? आँखा तान्नु, मन पर्नु। तिम्रो घरले त सबैको आँखा तान्यो। आँखा पाक्नु, प्रतीक्षा गर्नु, उसलाई पर्खिँदा पर्खिँदै आँखा पाकिसके, अझै आउँदैन। आँखा लाग्नु, उग्नु, कस्तो रद्दी कार्यक्रम रहेछ, हेर्दा हेर्दै मेरा त आँखा लागेछ। आँखी हुनु, ईर्ष्याको पात्र हुनु, राम्रो काम गरे पनि ऊ सबैको आँखी भएको छ। आत्मसात गर्नु, स्वीकार गर्नु, काकाले बुबाको कुरा आत्मसात गरेकाले सुख पाउनु भएको छ। आन्द्राबुढी देख्नु, रहस्य थाहा पाउनु, भ्रष्टाचार गरेर देश कङ्गाल पार्ने नेताको जनताले आन्द्राबुढी देखे। आलु खानु, असफल हुनु, दिपेशले त गणितको जाँचमा आलु खाएछ। इतिश्री हुनु, समाप्त हुनु, फुर्सद भएकाले बाँकी मेरा सबै काम इतिश्री हुने भए। उखुम पार्नु, हैरान बनाउनु, गर्मीले उखुम पारिसक्यो। उमेर खानु, बुढो हुनु, निकै उमेर खाएर पनि सुनिल अझै बलियो छ। उल्लङ्घन गर्नु, नमान्नु, नियम उल्लङ्घन गर्दै हिँडेका नेतालाई अदालतले कारवाही गरेछ। कपाल खानु, हैरान पार्नु, भनेको नमानेर छोराछोरीले बुबा आमाको कपाल खाएका छन्। कबुल गर्नु, बाचा बाँध्नु, म फेरि फर्केर आउँछु भनेर कबुल गर अनि मात्र जान दिन्छु। कम्मर कस्नु, हिम्मत गर्नु, शिवले व्यापार गर्न कम्मर कसेर लागेको छ। कहर काट्नु, दुःख पाउनु, परिवारले कहर काटेर जीवन धानेको छ। काँडा मार्नु, मनतातो पार्नु, ज्वरो आउँदा काँडा मारेको पानी पिउनुपर्छ। काँध थाप्नु, जिम्मेवारी लिनु, कमलले परिवारलाई काँध थापेर बचाएको छ। काँधमा काँध मिलाउनु, मिलेर काम गर्नु, सबै नेपाली काँधमा काँध मिलाएर अगाडि बढ्ने हो भने देशको विकास चाँडै हुन सक्छ। कागको फुल चोर्नु, बाठो हुनु, हेर्दा सिधा भए पनि सरिता त कागको फुल चोर्ने खालकी रहेछन्। कान काट्नु, किरिया खानु, अबदेखि म कहिल्यै पनि रक्सी खाँदिनँ भनी मैले कान काटेँ। कान खानु, दिक्क पार्नु, रेडियो अलि सानो बनाऊ न, मेरो त कान खाइसक्यो। कान थाप्नु, कुरा सुन्नु, गुरुले पढाउँदा विद्यार्थीहरूले कान थापेर बस्नुपर्छ। कान दिनु, मन लगाएर सुन्नु, गुरुले पढाउँदा कान दिएर सुन। कान पाक्नु, हैरान हुनु, केटाकेटी कराएर त मेरो कान पाकिसक्यो। कानमा तेल हाल्नु, नसुने चाहिँ गर्नु, मैले सम्झाउँदा सम्झाउँदै कानमा तेल हालेर बस्यौ, अहिले पछुताएर के हुन्छ। कानमा नसाल्नु, चेताउनु, चोर्न आएका चोरहरूलाई कुकुर लगाएर चेतनले चोरहरूका कानमा नसालिदियो। कानमा बतास चल्नु, सुन्नु, जति कराए पनि विद्यार्थीहरूको कानमा बतास चल्ने होइन। काम टार्नु, जसोतसो पुर्याउनु, यसपटक त दसैँमा 5000ले सबै काम टार्छु। किनारा लगाउनु सक्नु, धेरै दिनदेखि थाँतीरहेका कामहरू बल्ल हिजोदेखि किनारा लगाएँ। कुदृष्टि पर्नु, हानि गराउनु, अचेल मेरो व्यापारमा कुदृष्टि परेको छ, कहिल्यै नाफा हुँदैन। कुरा खेल्नु, मनमा तर्क वितर्क हुनु, मनमा धेरै कुरा खेल्यो भने चिन्ता बढ्छ। कुरा चोर्नु, भित्री कुरा ओकल्न लगाउनु, उसको कुरा चोरेको त आफ्ना गल्ती जति सबै बताई। कुरा टार्नु भनेको नमान्नु, तिम्रो कुरा टार्न नसकेर आज म आएको हुँ। कुरामा कुरा चल्नु, प्रसङ्गमा आउनु, कुरामा कुरा चल्दा दाजुले आफ्ना सबै गल्ती बताउनु भएछ। कुरा मिल्नु, विचार मिल्नु, शत्रु जस्तै व्यवहार गर्ने दाजुभाइका बिचमा अहिले त कुरा मिले जस्तो छ। कुरा राख्नु, आफ्नो मत राख्नु, ज्यान मुद्दाको आरोप लागेकाले लक्ष्मणले अदालत समक्ष आफ्नो कुरा राखे। कुरो हार्नु, तल पर्नु, तर्क गर्न नसकेपछि सरिता कुरो हारेर रुन थाले। कुर्चा खानु, खुम्चेर बस्नु, बाल्यकालमा जति नै कुर्चा खाए पनि शिव नेपालीले प्रगति गरेरै छाडे। कुलेलम ठोक्नु, भाग्नु, चोरहरूले सामान चोरेर अघि नै कुलेलम ठोकिसकेछ। कैँची मार्नु, षड्यन्त्र गर्नु, युद्धमा जति नै कैँची मारे पनि आखिरमा सत्यको नै विजय भयो। खड्को टार्नु, अप्ठ्यारोबाट बच्नु, सानो चोटपटकबाट मेरो ठुलो खड्को टरे जस्तो छ। खुट्टा छाड्नु, निराश हुनु, तपाईँ जस्तो मानिसले सानो रोग लाग्यो भन्दैमा यसरी खुट्टा छाड्न मिल्छ र? खुट्टा लाग्नु, हराउनु, मेरो किताब अघिसम्म यहीँ थियो, अहिलेको अहिले खुट्टा लागेछ। खुट्टो घुमाउनु, प्रभुत्व जमाउनु, राणाहरूले नेपालमा 104 वर्षसम्म खुट्टो घुमाएका थिए। खोचे थाप्नु, अड्काउनु, सानो गल्ती देख्ने बित्तिकै हाकिमहरूले खोचे थापेर कर्मचारीलाई हैरान पार्छन्। गति छाड्नु, खराब आचरणको हुनु, नेताले यसरी गति छाडेर हिँड्लान् भन्ने कुरा जनताले सोचेका पनि थिएन। गम खानु, सोच्नु, तिमीले गम खाएर नै व्यापार थालेका हौ। ग्रहण गर्नु, लिनु, सरकारले दिएको पुरस्कार बुबाले ग्रहण गर्नुभयो। घाँस टिप्नु, खानु, कामको चापाचापले घाँस टिप्न पनि धौधौ छ। घर खानु, घर धान्नु, समीक्षाले सबैलाई खुसी पारेर घर खाएर बसेकी छे। घर फाट्नु, छुट्टिनु, दाजुभाइको घर फाटेर पनि सुमधुर सम्बन्ध गाँसेर बसेका छन्। घान हाल्नु, आरोप लगाउनु, अपराधीले साथीहरूलाई पनि चोरीमा घान हालेर पुलिसलाई अपराधीहरू समात्न सजिलो भयो। घोट्टा दिनु, निकै मेहनत गर्नु, व्याकरण घोट्टा नदिई बुझिँदैन। घैँटामा घाम लाग्नु, कुरा बुझ्नु, आज भने बल्ल श्यामको घैँटामा घाम लागेछ, बिहानै उठेर पढ्न थाले। चन्द्रमा दाहिने हुनु, भाग्य सप्रनु, अचेल गौरवका चन्द्रमा दाहिने भएर होला जुनै काममा पनि सफलता हासिल गर्छ। चाख लाग्नु, आकर्षित हुनु, मलाई दन्त्य कथा सुन्न खुब चाख लाग्छ। चुलो फुक्नु, घर चलाउनु, गरिबहरूलाई चुलो फुक्न नै धौधौ परिरहेको छ। जङ चल्नु, जोस आउनु, जङ चल्यो भने म भोलि नै झापा जान्छु। ज्वरो उखेल्नु, समाप्त पार्नु, समाजका कुरीतिहरूको जरो उखेलेर फाल्नुपर्छ। जागिर पाक्नु, काम सकिनु, बल्ल 2 महिनाको जागिर पाक्यो। जिउँदै मर्नु, केही गर्न नसक्ने हुनु, दिनरात रल्लिएर जिउँदै मर्नुभन्दा त केही काम खोजेर गर्दा राम्रो हुन्थ्यो कि। जिउ छाड्नु, समर्पित हुनु, अचेल गीता कविता लेख्न जिउ छाडेर लागेकी छि। जिब्रो टोक्नु, मर्नु, पल्ला गाउँका बाले त निमोनियाले जिब्रो टोकेछन्। जुगामा ताउ लाउनु, मक्ख पर्नु, कक्षामा प्रथम भएकाले हरि जुगामा ताउ लगाएर बसेको छ। जुत्ताले कुल्चनु, तिरस्कार गर्नु, गरिबका इच्छालाई सरकारले जुत्ताले कुल्चिँदै आएको छ। ज्यान दिनु, निकै लागेर काम गर्नु, देशको प्रगतिका लागि म ज्यान दिन तयार छु। ज्यान हत्केलामा राख्नु, जोखिमपूर्ण काम गर्नु, ज्यान हत्केलामा राखेर भए पनि पुर्खाले देश बचाएका थिए। झारा टार्नु, नाम मात्रको काम गर्नु, विद्यार्थीहरूलाई आफ्ना लागि पढ भन्छु, खालि झारा टार्ने काम गर्छु। झ्याली पिट्नु, घोषणा गर्नु, पार्टीहरूले चुनाव नजिकिएपछि विकासको झ्याली पिट्न थाले। टाउकामा टेक्नु, भनेको नमान्नु, बढी पुलपुल्याएर अचलका छोराछोरीले बाबुआमाको टाउकामा टेक्छन्। टाउको खानु, कचकच गर्नु, विदेश जाने भनेर छोराले टाउको खाइसक्यो। टाढा देख्नु, पराई ठान्नु, अचेल सरकारले जनतालाई टाढा देख्दैछ। टुपी काट्नु, जोगी हुनु, शिव त टुपी काटेर सहर पसेछ नि। ठाउँ छाड्नु, औकात बिर्सनु, नेताले आफ्नो ठाउँ छाडेपछि देश बिग्रियो। ठाडो घाँटी लगाउनु, रक्सी पिउनु, रविले ठाडो घाँटी लगाएर बस चलाएकाले दुर्घटनामा परेछ। ठाडो पुच्छर लगाउनु, भाग्नु, प्रहरीले खेदेपछि चोरहरू ठाडो पुच्छर लगाएर भागे। डाको छाड्नु, कराएर रुनु, बदमासी गरेपछि प्रहरीले सचेत गराउँदा कमल डाको छोडेर रोयो। डाँडा काट्नु, भाग्नु, चोरहरूले राति नै डाँडा काटिसकेछन्। डेढ अक्कल लगाउनु, नजानेर पनि जाने जस्तो गर्नु, नचलाउ भन्दा भन्दै सुरक्षाले डेढ अक्कल लगाएर मोबाइल बिगाएर छाडिन्। ढोका कुर्नु, चाकडी गर्नु, ठेका पाउने आशामा अंशु एक महिनादेखि नेताको ढोका कुरेर बसेका छन्। तगारो हाल्नु, बाधा पुर्याउनु, समाजको विकासमा तगारो हाल्दै जाने हो भने कहिले विकास हुन्छ? तातो लाग्नु, चासो लाग्नु, हाम्रा कुरा सुन्न चाहिँ तिमीलाई जहिल्यै तातो लाग्छ। ताना छाड्नु, गीत गाउनु, आशिका भात पकाउँदा पनि ताना छाडेर बस्छिन्। तालुमा आलु फल्नु, भाग्य सप्रनु, 2 रुपियाँले 5 लाख पाएको रचितको तालुमा आलु फलेछ। 3 छक्क पर्नु, अचम्म मान्नु, अमेरिका गएको श्यामलाई पोखरामा देख्दा म त 3 छक परे। तिलाञ्जली दिनु, छाड्नु, उसले दुर्व्यसन तिलाञ्जली दिनु पर्दछ। तोरीको फुल देख्नु, सजाय पाउनु, चोरलाई पुलिसले तोरीको फुल देखाइदिएछ। थला पर्नु, उठ्न नसक्ने हुनु, ज्वरोले कैयौँ नेपालीहरू थला परेका छन्। थाङ्नामा सुताउनु, छक्काउनु, करणले बुबा आमालाई थाङ्नामा सुताएर सिनेमा हेर्न गएछ।
थाती राख्नु, बाँकी राख्नु, यसरी हरेक काम थाती राख्दै जाने हो भने कसरी सफलता हासिल हुन्छ त? दाउ हेर्नु, मौका पर्खनु, कतिखेर च्याखे थापौँ भनेर कमल दाउ हेरेर बसेको छ। दाग लाग्नु, दोष लाग्नु, असल कुलमा नराम्रो काम गरेर तैँले दाग लगाएरै छाडिस्। दिन काट्नु, समय बिताउनु, आमालाई घरमा कोही नभएकाले दिन काट्न निकै गाह्रो भयो। दिन छिप्पिनु, दिउँसो हुनु, दिन छिप्पिँदै गएपछि धेरै गर्मी हुन्छ। दुनु सोझ्याउनु, स्वार्थ पुरा गर्नु, सबै नेताहरू आफ्नो आफ्नो दुनु सोझ्याउन लागि परेका छन्। दुविधामा पर्नु, के गरौँ के गरौँ हुनु, यता जाउँ कि उता जाउँ भनेर म त दुविधामा परेको छु। दैवले चुनेर लानु, मर्नु, देश विकासमा होमिएका चन्द्रकान्तलाई छिटै दैवले चुनेर लग्यो। दोहोरी खेल्नु, चर्का चर्की हुनु, सानो कुरालाई लिएर दुईटा गाउँ दोहोरी खेलेर बसेका छन्। धराप थाप्नु, अप्ठ्यारोमा पर्नु, राम्रो काममा तिमी हरेक पटक किन यसरी धराप थाप्छौ? धित मार्नु, तृप्त हुनु, लामो यात्रामा पेटभरि खान पाए त मजाले धित मार्न सकिन्थ्यो कि। नाउँ राख्नु, मान बढाउनु, सगरमाथा आरोहण गरेर पासाङले नेपाली महिलाको नाउँ राखिन्। नाक काट्नु, इज्जत फाल्नु, कार्यालयका सामान चोरेर अन्चितले गाउँकै नाक काटेछ। नाक फुलाउनु, घमण्ड गर्नु, स्थायी जागिरे भएपछि गाउँका देवी प्रसाद नाक फुलाएर हिँड्छन्। नाक राख्नु, प्रतिष्ठा बढाउनु, महाकवि भएर देवकोटाले विश्वमा देशको नाक राखे। निन्द्रा देवीको काखमा पुग्नु, निदाउनु, हिजो त म कति छिटै निन्द्रा देवीको काखमा पुगेछु। निन्द्राले छोप्नु, निन्द्रा लाग्नु, अचेल त साँझ पर्न पाउँदैन, निन्द्राले छोप्न थाल्छ। निवारण गर्नु, हटाउनु, गरिबहरूको समस्या निवारण गरेपछि मात्र देश विकास हुन सक्छ। निन्याउरो मुख लाउनु, मलिन हुनु, छोरो विदेश जाने कुराले आमा निन्याउरो मुख लगाएर बस्नु भएको छ। निच मार्नु, अल्छी हुनु, हरेक काममा निच मार्न थाल्यौ भने कसरी उन्नति गर्छ? नेटो काट्नु, हिँड्नु, गोपीले त हिजो नै काठमाडौँबाट नेटो काटिसकेछ। प्रकाश पार्नु, बुझाउनु, गुरुले कथा लेखनका बारेमा राम्ररी प्रकाश पार्नुभयो। पिङ खेल्नु, अन्यलमा पर्नु, सानो कुरामा अल्झिएर यसरी पिङ खेलेर बस्नुहुन्छ। पुर्खाको धर्म थाम्नु, परम्परालाई जोगाउनु, सबै नेपालीले पुर्खाको धर्म थाम्नुपर्छ। पेट पाल्नु, जीवन धान्नु, कोरोनाले गर्दा गरिबहरूलाई पेट पाल्न निकै नै धौधौ परेको छ। फत्ते गर्नु, पुरा गर्नु, विद्यार्थीहरूले समयमा गृह कार्य फत्ते गर्नुपर्दछ। फल भोग्नु, कामको असर पर्नु, जस्तो कर्म गर्यो उस्तै फल भोग्नुपर्छ। फुर्ती सेलाउनु, घमण्ड तोडिनु, खेलमा हारेपछि रविको सबै फुर्ती सेलाएको छ। बाटो फाट्नु, विचार फरक हुनु, सानो कुराले परिवारका सदस्यबीच बाटो फाटेछ। बिन्ती गर्नु, अनुरोध गर्नु, हाम्रो घाँस बाँस र कपास व्यवस्था गरियोस् भनेर गरिबहरूले सरकारलाई बिन्ती गरे। बिलखबन्दमा पर्नु, अलमल्लमा पर्नु, अहिले विश्वलाई नै कोरोनाले बिलखबन्दमा पारेको छ। भद्रो हेर्नु, साहित्य हेर्नु, खुरु खुरु पढ्न छोडेर के भद्रो हेरेर बसेको हँ? मन चोर्नु, माया लगाउनु, वीणाले हरिको मन चोरेका कारणले हरि छटपटाउँदैछ। मन जित्नु, प्रभावमा पार्नु, राम्रो पढेर मैले गुरुको मन जितेँ। मन तान्नु, आकर्षित गर्नु, मिठो सङ्गीतले कसको पो मन तान्दैन र। मन पाक्नु, चिन्तित हुनु, छोराछोरीको चाल देखेर बुबा आमाको मन पाक्यो। मन फाट्नु, सम्बन्ध बिग्रनु, पति पत्नी बीच मन फाटेपछि जोडिन गाह्रो हुन्छ। मन बुझ्नु, सम्झनु, जति नै बिर्सन खोजे पनि बुबालाई गुमाएको त्यो क्षण सम्झिँदा मन बुझ्दैन। मन मिल्नु, मित्रता हुनु, हामी दुईको मन मिलेको पनि 20 वर्ष भएछ। मन राख्नु, चित्त बुझाउनु, पैसाको अभाव भए पनि तिम्रो मन राख्न यो उपहार ल्याइदिएँ। मन हार्नु, निराश हुनु, यति सानो समस्याले मन हार्न थाल्यो भने जीवनका समस्याबाट कसरी पार पाउँछ? माटो खानु, मर्नु, पहिरोमा परेर एउटा परिवारले नै माटो खाएछन्। मात लाग्नु, मात्तिनु, पैसा र सुविधा पाएपछि विदेश गएका सबै नेपालीहरूलाई मात लाग्छ। मुख छाड्नु, गाली गर्नु, अर्चनाले सानो कुरामा आमालाई मुख छाडी। मुख फोर्नु, भन्नु, मलाई पैसा दिनुहोस् भनी आमाको अगाडि आज मैले मुख फोरेँ। मुख मिठ्याएर बस्नु, आशा गर्नु। बुबाले बजारबाट मिठा मिठा खानेकुरा ल्याउनुहुन्छ भनेर छोराछोरी मुख मिठ्याएर बसेका छन्। मुख लाग्नु, बढेर कुरा गर्नु। सीमा आमासँग मुखमुखै लाग्छ तर मसँग भने डराउँछ। मुख सिएर बस्नु, चुप लाग्नु। अरूका झगडामा मुख सिएर बस्नु नै भलो हुन्छ। मुख हेर्नु, दया गर्नु। गरिब रामशरणको मुख हेरेर मात्रै मैले ऋण दिएको हुँ। मुटुमा भक्कानु पर्नु, मनमा चोट पर्नु। आफन्त सबै पहिरोले पुरिएपछि रमाको मुटुमा भक्कानु परेको छ। मूर्ति थाप्नु, मान दिनु। तँलाई मूर्ति थाप्न राखेको हुँ र काम गर्न पो राखेको हुँ। मेख मार्नु, लज्जित पार्नु। दीक्षाले राम्रो पढेर ईर्ष्यालु साथीहरूको मेख मारे। राया फाट्नु, मत नमिल्नु। एउटै पार्टीका सदस्यहरूको राया फाटेपछि पार्टी अगाडि बढ्दैन। रिसले चुर हुनु, साह्रै रिसाउनु। ओछ्यानमा चिया पोखेपछि आमा रिसले चुर हुनुभयो। रुवाबासी चल्नु, सङ्कट पर्नु। गाउँ नै पहिरोले बगाएपछि गाउँमा रुवाबासी चलेको छ। लख काट्नु, अनुमान लगाउनु। चोरहरू कुन दिशातिर भागे भनेर प्रहरीले लख काट्न सकेन। लडीबुडी खेल्नु, धम्की देखाउनु। हरिलाई बुबाले पैसा नदिँदा लडीबुडी खेलेर बसेको छ। लुत्रे कान लगाउनु, मलिन हुनु। प्रथम हुन्छु भनेर धाक देखाउँदै हिँडेको अभिषेक गणितमा फेल भएपछि लुत्रे कान लगाएर हिँडेको छ। वचन दिनु, प्रतिज्ञा गर्नु। विद्यार्थीहरूलाई कविता लेख्न सिकाउँछु भनेर गुरुले वचन दिनुभएको छ। वचन लगाउनु, बिच्ने कुरा भन्नु। आमाले वचन लगाएकाले नै प्रहलाद तपस्या गर्न गएका थिए। वचन हार्नु भनेको नपुर्याउनु। तिम्रो वचन हार्न नसकेर मात्र आजको कार्यक्रममा उपस्थित भएको हुँ। श्री गणेश गर्नु, सुरु गर्नु। रमेशले नयाँ व्यापारको श्री गणेश गर्दैछ अरे। सकसक लाग्नु, उत्सुक लाग्नु। विदेश भ्रमण जाने कुरा सुनेदेखि कहिले त्यो दिन आउला भनेर छोराछोरीलाई सकसक लागिरहेको छ। सखा पार्नु, सिद्ध्याउनु। किराले सबै साग त सखा पारेछ। सत्र पर्नु, मोज गर्नु। हाकिम नभएकाले कर्मचारीहरूको सत्र परेको छ। सन्यास लिनु, काम छाड्नु। खेलमा हारेपछि मेसीले खेलबाट सन्यास लिने घोषणा गरेका रहेछन्। सपना तुन्नु, कल्पनामा रमाउनु। काम नगरी दिनभरि सपना तुनेर बसेपछि कसरी उन्नति हुन्छ र? सम्मुख पर्नु, अगाडि आउनु। लुकेर बसेको अपराधी प्रहरीका सम्मुख पर्यो। सही थप्नु, सहमति जनाउनु। मेरो विकास निर्माणको काममा सबै जनताले सही थपे। साकार पार्नु, पुरा गर्नु। निकै मेहनत गरेर रोहितले बुबाको सपना साकार पारेरै छाड्यो। सातो जानु, डराउनु। कोठामा साप देखेर मेरो त सातो नै गयो। सिङ थाप्नु, जोरी खोज्नु। मैले राम्रो व्यवहार गर्दा गर्दै पनि हरि मसँग सिङ थाप्छ। सिल्टिमुर खानु, मर्नु। भिरबाट लडेर बाख्राले सिल्टिमुर खायो। सोत्तर हुनु, बिरामी हुनु। कोरोनाले गर्दा गाउँलेहरू सबै सोत्तर भएर सुतेका छन्। सौभाग्य प्राप्त गर्नु, मौका पाउनु। छोराले अमेरिका जाने सौभाग्य प्राप्त गरेछ। हंसले ठाउँ छाड्नु, होस हराउनु। बाटोमा ठुलो सर्प देखेपछि मेरो त हंसले ठाउँ छाड्यो। हस्याङ फस्याङ गर्नु, हतार गर्नु। पानी परेका बेला हस्याङ फस्याङ गर्दै कता दौडेका हरि। हात काट्नु, अभाव हुनु। छोरीको विवाहपछि आमाको हात काटे चाहिँ भएको छ। हात छाड्नु, पिट्नु। सानो न्युमा भाइले दाजुमाथि हात छाडेछन्। हात थाप्नु, माग्नु। जतिसुकै गरिब भए पनि कसैसँग हात थाप्न गएको छैन। हात मल्नु, चाकडी गर्नु। सक्षमले मन्त्रीको हात मलेर भए पनि ठुलो ठेक्का पारेछ। हात लाग्नु, फाइदा हुनु। धेरै दिनदेखि फसेको पैसा बल्ल हात लाग्यो। हार खानु, हैरान हुनु। घरमुलीको जड्या स्वभाव देखेर परिवारले हार खाए। हावा खानु, बिग्रनु। उसको घर बनाउने योजनाले त हावा खाएछ नि। हावा लाग्नु, इच्छा हुनु। अचेल सबै विद्यार्थीहरूलाई मोबाइलमा गेम खेल्ने हावा लागेको छ। हुरुक्क हुनु, अति मन पराउनु। राजु खेल खेल्न भनेपछि हुरुक्कै हुन्छ। यसरी आज हामीले टुक्काका बारेमा अध्ययन गऱ्यौँ भाइ बहिनीहरू। सकेसम्म भेटे जति टुक्काहरूलाई सङ्ग्रह गरेर अनि यो भिडियो तयार पारेको हुँ। यो भिडियोबाट भाइ बहिनीहरूले अवश्य पनि केही न केही शिक्षा ग्रहण गर्नुभयो होला। आगामी दिनमा पनि यस्तै शिक्षा ग्रहण गर्ने इच्छा छ भने यो मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र आगामी दिनमा पनि म यसरी नै व्याकरणहरू पढाउँदै गइरहेको छु।
कक्षा 8, 9, 10, 11 का नेपालीका पाठहरू पनि पढाउँदै गएको छु। भाइ बहिनीहरूले मेरो च्यानलमा गएर खोजेर हेर्न सक्नुहुन्छ भन्दै फेरि पनि यस्तै पाठ लिएर उपस्थित हुने बाचा गर्दै आजको यस पाठबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार, शुभ दिन।